तपाईँको बुढासँग म त्यत्रो अब राखेको होइन, ल्याएर बसेको, आएर आफै बसेको, आएर आफै बसेको।
किन राखेको त एक महिना? अगाडिदेखि नै छोरी किन राखेको? कसरी बस्या होइन होला नि त, कसरी बस्या कसरी बस्या?
सोध्नु नि त लु, अहिले सोध्नु नि त, नत्र तपाईँ मिडियालाई पनि छोडिदिनु नि फेरि, म तपाईँसँग नि आउँछु। सुन्नु है सबैको, कसको त्यहाँ बुढाहरू त्यस्तो छ, म त आइहाल्छु फेरि।
नानी छ है,
ल अब हामीले
मलाई 20 लाख दे, छोरालाई जिन्दगीभर हेर, जग्गाले 20 लाख ले, ल मेरो जिन्दगी ले।
20 लाख चाहिँ
तपाईँ मिडियालाई पनि छोडिदिनु नि फेरि, म तपाईँसँग नि आउँछु।
ल अलिकति पनि मैले अर्काको छैन।
हो साँच्ची हो, सुन्नुभयो?
ल
मसँग पनि आउने।
तपाईँसँग नि आउँछु, सबैसँग आउँछु, एकजनासँग मात्र हो र?
बाबा तपाईँले त नसकिने रहेछ त हौ, होइन?
कहाँ सक्नुहुन्छ त अनि?
तपाईँको हेर्नु त, अनि मैसँग आउने भनेपछि त अनि तपाईँको छोराले त के सक्थ्यो र?
अनि मेरो छोरा त बिचरा सोझो छ, जसो भन उसै मान्ने खालको। अनि तपाईँहरूलाई त पताउँदैन भने मेरो छोरालाई त फ्याँकिहाल्छ नि।
उहाँको छोराले घुमाइराख्नु भयो क्या तपाईँले,
अनि
मैले घुमाएँ, सेलरोटी घुमाए जस्तै यसरी।
यसरी घुमाउनु भयो। आहा, अनि
कति बेजेत हुन
बेइज्जत भइसकेपछि त अब होइन पागल, अब पागल मान्छे जस्तै गरेर देखाउनु पर्यो।
त्यही हो, त्यो अब एउटा कुरा आफ्नो बुढालाई सम्हालेर राख्नुपर्छ, मलाई सम्हालेर राखेन म हिँडेँ ल।
छैन हो, त्यही भएर त
अब उहाँको श्रीमानलाई किन अनि छोडेको त, बाँधेर राख्नु पर्छ।
खुट्टा हल्लाउने यो के गरेर डान्स डान्स।
आफू पनि त बुढो राम्रो
सुन्नु है सबैको, कसको त्यहाँ बुढाहरू त्यस्तो छ, म त आइहाल्छु फेरि।
नानी छ है।
ल अब हामीले चाहिँ
तपाईँ मिडियालाई पनि छोडिदिनु नि फेरि, म तपाईँसँग नि आउँछु।
ल अलिकति पनि मैले अर्काको छैन।
हो साँच्ची हो, सुन्नुभयो?
ल
मसँग पनि आउने।
तपाईँसँग नि आउँछु, सबैसँग आउँछु, एकजनासँग मात्र हो र?
बाबा तपाईँले त नसकिने रहेछ त हौ, होइन?
कहाँ सक्नुहुन्छ त अनि?
तपाईँको हेर्नु त, अनि मैसँग आउने भनेपछि त अनि तपाईँको छोराले त के सक्थ्यो र?
अनि मेरो छोरा त बिचरा सोझो छ, जसो भन उसै मान्ने खालको। अनि तपाईँहरूलाई त पताउँदैन भने मेरो छोरालाई त फ्याँकिहाल्छ नि।
उहाँको छोराले घुमाइराख्नु भयो क्या तपाईँले,
अनि
मैले घुमाएँ, सेलरोटी घुमाए जस्तै यसरी।
यसरी घुमाउनु भयो। आहा, अनि अब छोराले नसक्ने भयो बुहारी।
अब नसक्ने भयो।
नसक्ने भयो नि अनि अब।
पहिला छोरा नेपालमा हुँदा पनि बुहारीको अलिक चञ्चलपन यस्तै थियो कि कसो?
भन्नु न, भन्नु न,
बुहारी यस्तो थिएन पहिलाको, हामी सँगै बस्दा त यस्तो थिएन, यहाँ आएपछि चाहिँ यस्तो भएछ।
सोध माथि गाउँमै गएर सोध्नु न तपाईँ, गाउँमै गएर सोध्नु कस्तो
होइन, गाउँमा थिएन है।
गाउँमा चाहिँ त्यस्तो थिएन, यस्तो सुनेको थिएन, यस्तो भएको थिएन। अनि यहाँ झरे
अहिले त नाच्नै भइसक्नु भएछ त नि, खुट्टा हल्लाएर नाच्नै भइसक्नु भएछ है।
त्यस्तो डान्स कति गरिन्छ गरिन्छ, आमासँगै गर्ने हो क्या हामी त्यस्तो डान्स।
आउँछ डान्स गर्नु है? हो, डान्सहरू आउँछ है।
अब
हिन्दी गीतमा नेपाली गीतमा आउँछ।
तपाईँसँग अहिले गरेर देखाइदिन्छु।
ए म त नाच्न आउँदैन। र अब हामीले चाहिँ अब तपाईँको श्रीमानलाई फोन लाउनुहोस्। ए सन्दीप मगर होइन?
तपाईँले कल गरिदिन्छु भन्नुभयो होइन?
कल गर्ने, कल नम्बर ल्याउनुहोस्, कल गर्नु त, म
यही
हो, तपाईँले कल गरिदिनु न।
कल गर्नु, फोन गर्नु,
यही फोनबाट गर्दा हुन्छ, यही नेपालको नम्बर देखाएको थियो।
यहाँदेखि लाग्दैन नि, लु
फोन गर्नु त।
अब अघि नलाग्ने बनाइसकेपछि त फोनहरू अब उता कन्ट्याक्ट हुन्छ कहाँबाट, तर यहीँबाट फोन लागेको हुनुपर्छ।
तपाईँले गरिदिनु। म त्यस्तो अर्काको बुढालाई म यहाँ लुकाएर राख्न म सक्दिनँ।
अर्काको बुढा लुकाएर थिएन भने कसरी बस्यो?
लु यहाँ सुन्नु, म एक महिना बसेँ तपाईँको बुढासँग, म त्यत्रो अब राखेको होइन, ल्याएर बसेको, आएर आफै बसेको, आएर आफै बसेको।
किन राखेको त एक महिना? अगाडिदेखि नै छोरी किन राखेको? कसरी बस्या होइन होला नि त, कसरी बस्या?
सोध्नु नि त लु, अहिले सोध्नु नि त, नत्र अब कुन त अब कसरी बस्यो होइन?
कसरी बस्या? जतिवटा सिम निकाल्यो चलायो, त्यतिखेर त्यसको सिम फ्याँकिदियो भन्यो, सिम फ्याँक्नु लाग्यो।
अब किन अब 5 वर्षसम्म छुटेर बसेपछि त्यो आफै भङ्ग हुने?
सिम चाहिँ किन फ्याँक्नु लागेको त?
अलि कन्ट्याक्ट हुने क्या, कन्ट्याक्ट हुने, हराउने कन्ट्याक्ट।
10वटा सिमबाट कन्ट्याक्ट गरेको थियो, त्यो सिम चाहिँ फ्याँक्नु लाग्यो। तैँले एउटा तर यसले ढाडिरहेको एक महिना बस्यो भन्यो होइन, तर यसले यहाँ कति काम गरेको कति वर्ष भयो नि,
10 अनि के 5 वर्षसम्म छुटेर बस्दाखेरि तपाईँले किन खोज्नु भएन? के गर्नु? अनि अहिले आएर के कुरा गर्नुहुन्छ त नि?
खानामा पनि निकाल्न सक्यौँ हामीले, तर किन चाहिँ एक्कासी बेइज्जत गरौँ भनेर
अब तपाईँको श्रीमानले लाइभ हेरिराख्नु भएको छ होइन?
त्यत्रो 5 वर्ष छुटेर बसेपछि के
अब नानी पनि छ तपाईँको
यस्तो बेइज्जत गर्नु भने अस्ति हामी
हेरेर बस्नु
होइन?
खाना गरिहाल्थ्यौँ नि।
भविष्य त हेर्नु पऱ्यो बच्चाको लागि, नानीको लागि।
अनि अस्ति अस्ति गर्नु पर्थ्यो नि त नि।
अब श्रीमानले चाहिँ अब आइन्दादेखि म यस्तो गर्दिनँ, यसरी एक महिना राख्दिनँ भनेर चाहिँ मिलेर बस्छु भनेर तपाईँको श्रीमानले भन्यो भने तपाईँ मिल्नुहुन्छ होला नि त।
पतिसँग त्यत्रो गरेर बस्दाखेरि केही भएन, जब अहिले यहाँ मसँग बस्दाखेरि तपाईँले यस्तो
नै सर, म त कुनै हालतमा नआउने, मलाई आओस् निक्लोस्, मलाई डिभोर्स नै सर, म त नै बस्दिनँ।
किन एउटा
किनकि मेरो आठै पक्षको यसरी सौता आएर बस्छ ल्याउँछ भने म कुन आशले चाहिँ अब उसँग बस्छु?
नानीको भविष्य पनि हेर्नु पऱ्यो नि त।
म त बस्दिनँ सर। मलाई यसले झिकाउनुपर्छ, बुढो झिकाउनुपर्छ, म यो दुईजना डिभोर्स लिन्छु, त्यही हो।
श्रीमानसँग डिभोर्स लिने तपाईँ
मलाई मेरो यसले जिन्दगी भइहाल्छ, मेरो पुग्ने मलाई दिन्छ होला, त्यही हो, नबस्ने सर। म त कुनै हालतमा नमिलेर मिलेर नबस्ने, म त नै बस्दिनँ।
बस्नुहुन्न।
म त राजै आएर मिलाएर राख्दा पनि नै मान्दिनँ, म कुनै हालतमा मान्दिनँ, किनकि मेरो सौता आइसकेको
अब ल फोन हान्नु न, फोन
त्यो तपाईँले उयो फोन ल्याउनु त,
छ, म त मान्दै मान्दिनँ।
तपाईँको फोनबाट गरौँ न।
मेरोमा ब्यालेन्सै छैन।
होइन, यो कहाँ कुन देश हो?
तपाईँको छिटो उठाउँछ नि त।
होइन होइन, ब्यालेन्स छैन नि त नि, फेरि सम्पर्क अघि
ए ऊ वाइफाई
ब्यालेन्स होइन,
मैले तिरेकोदेखि पनि गरेको सम्पर्कै हुँदैन।
छ नि त, वाइफाई
नेटमा गर्नु न, नेटमा।
नेटबाट गर्नु त।
नेटदेखि अनि कहाँ काम गरेको ठाउँमा नेटमा लाग्दैन।
लाग्छ उता त जहीँ त्यहीँ हुन्छ।
लाग्दैन उसकोमा। किन तपाईँहरू ढाँट्नुहुन्छ हो? लागेको दिदी त्यहाँ गर्नु त।
काम गरेको ठाउँमा हेर्नु, काम गरेको ठाउँमा लाग्दैन।
अह, उसकोमा लाग्दैन हौ प्रकाश दाइ
+97।
ओ जस
हो।
खै देखाउनु त नम्बर, यता दिनु।
रुम गएपछि मात्रै लाग्छ, रुममा गएपछि लाग्छ होइन? यो सुन्नु न, रुममा गएपछि लाग्छ।
नहुने कुरा नगर्नु न तपाईँहरू, हुने हुने कुरा गर्नु क्या।
मतलब फोन यहाँ मैले भनेको कम्पनीमा लाग्दैन।
भएको कुरा सोध्नु, भएको कुरा गर्नु क्या।
यो 28 भएको कसको? अन्तिममा 28 28 भएको कसको? मेरोमा पनि ब्यालेन्स त्यस्तो विदेशमा
दर्शकवृन्द, यहाँ हामी जुन उहाँको श्रीमानलाई पनि फोन गर्न लागिरहेका छौँ र यहाँ एउटा
28 यो
होइन, 97।
फिल्म जस्तै भइरहेको छ। फिल्म भनेको त डाइरेक्टरले कथाले मागे अनुसार त्यो एउटा नाटकीय दृश्य बनाइन्छ, तर उहाँहरूको चाहिँ एकदमै रियली साँच्चै घटना घटेको छ कि फिल्मी शैलीमा चाहिँ होइन, फिल्मी शैली जस्तै भन्दै हो त होइन।
जस्तै त
अनि सट्टै तपाईँको चाहिँ श्रीमान उहाँले लुकाएर राख्नु यहाँ होइन, फेरि विदेश जानु, फिल्म बराबरै तपाईँलाई एउटा नाटकीय चाहिँ बनाइरहेको छ नि त,
ए
नाटकै देखाएको हो त, नाटकै देखाएछ मलाई चाहिँ, नाटकै त देखाएको,
नाटक जस्तो विचित्र देखाइरहेको छ तपाईँलाई यो संसारमा। बल्ल बल्ल जन्म लिनुभयो, हुर्किनु भयो, बढिनु भयो, तर यो तपाईँको सुन्दरता देख्ने, राम्रो दृश्यहरू देख्ने आँखाले चाहिँ नाटक देखिराख्नु भएको छ अहिले होइन।
नाटक देखिरहेको।
पक्कै पनि तपाईँको श्रीमान सम्पर्कमा आउनुहुन्छ, आएपछि हामी कुराकानी गर्नेछौँ।
बुवा तपाईँकोमा ब्यालेन्स छ?
र चाहिँ सन्दीप मगर तपाईँले हेर्दै हुनुहुन्छ भने उहाँको मागहरू पनि सुन्नुहोस्, उहाँले के के मागिराख्नु भएको छ र प्रष्ट तपाईँको सन्दीप मगर तपाईँको पतिदेवले चाहिँ हेरिराख्नु भएको छ, माग्नुहोस् के के माग्नुहुन्छ।
अब आओस्, मलाई पुग्ने श्री सम्पत्ति दियोस्, मेरो जिन्दगी बिगारेको छ, अनि नानीलाई दियोस्, नानी पढाउनु पर्यो, नानीलाई पुरा पुऱ्याउनु पर्यो, त्यसको जग्गा पाहाडमा छ, त्यो जग्गा आधी हुनु पर्यो।
त्यति भएपछि
मलाई आजको भोलि आएर मलाई डिभोर्स दियोस्।
यहाँ कल गर्नु त तपाईँ।
डिभोर्स दियोस् होइन।
तपाईँ कहाँ बस्दै हुनुहुन्छ अहिले?
म अहिले लेटाङ बस्छु, पाहाड त घर अब माथि वाराङदेखि माथि केराबारी हो, मम्मीहरूसँग बस्छु, धेरै जस्तो यहाँ दिदीसँगै बस्छु।
यसमा यहाँ कल गर्नु न, वाट्सएपमा
उनासाले यो माइला छोरा विदेश जाने जेठा छोरा
ए अब बुहारी पनि अब तपाईँको छोरासँग बस्दिनँ भन्छ, अब छोराले पनि अघि बच्चा चाहिँ नभएको, नानीहरू नभएको एकदम हुन्छ, तर अब यी नानीहरूको चाहिँ के कहाँ हुनुहुन्छ?
के भन्नुभएको?
थाहा छैन मलाई मम्मीको मोबाइल।
ए सुन्नु न, यो केटासँग म
ए कतारमा हुनुहुन्छ। उहाँको नाम के हो?
ल यहाँ बोल्नु त।
आशा।
आशा।
हेलो,
गिनगिन गर्नु एकछिन नि
ए यो आशा लिम्बू तपाईँको के पर्ने हो?
मिलाउनु त यो
कस्तो खालको साथी हो?
अलिक पछाडि जानु।
कस्तो खालको साथी हो? यता आउनु,
आशा जान्न, आशा जान्न बहिनी, जान्न।
ए किन जानु मैले?
यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न।
अरे जान्दै
पेगी पेगी
के अरे
पेगी पेगी थो थो भयो पेगी
आशा राई चाहिँ तपाईँको साथी हो? तपाईँ अस्ति विदेशबाट छुट्टीमा आउनु भएको थियो नि,
म आएको थिएँ
अनि कहाँ बस्नुभयो?
घर किन
त्यहीँ बसेको,
कहाँ त्यहीँ?
त्यहीँ कोठामा,
कसको कोठा
त्यहीँ कोठामा बसेको है, त्यहीँ कोठामै बसेको,
हो कि त्यही कोठा त त्यही कोठा कि कसको कोठामा बस्नुभयो भने क्या?
त्यहीँ कोठामा बसेको क्या त।
इटरीमा आशासँग?
हजुर हजुर,
ए अनि एक महिना आशासँग बस्नुभयो, अनि आफूले जन्माएको छोरा र श्रीमतीलाई नभेटिकन फेरि तपाईँ विदेश फर्किनु भयो नि त?
यस्तो नि दाइ, हजुर म आएको थिएँ होइन,
होइन, आएको थियो होइन कि तपाईँ जस्तो निकम्म त मैले सुनिनँ क्या। आफूले जन्माएको छोराछोरी अनि आफ्नो श्रीमती नभेटिकन बाहिर बाहिर केटीलाई भेटेर तपाईँ फर्किने, तपाईँ कस्तो खालको मान्छे यार?
यहाँ सुन्नु होइन, मेरो कुरा सुन्नु न पहिला। आफ्नो श्रीमतीले कस्तो गल्तीहरू गरेको थियो, कसरी भन्ने कुरा
कस्तो के तपाईँको श्रीमती कि अर्कोसँग पहिला गएको थियो कि कस्तो?
होइन, यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु न,
जे भने आफ्नो सन्तान त भेट्न सकिन्छ नि यार। ल बुढीसँग त तपाईँको लफडा पऱ्यो अरे, बुढीसँग मिल्नु भएन अरे, छोरा त भेट्न सकिन्छ नि यार।
दाइ मेरो कुरा सुन्नु न, म भन्दैछु हजुरलाई
लु भन्नु।
दाइ, म भन्दैछु। अनि मेरो बुढीसँग मेरो अब त्यस्तो भयो, अनि त्यसपछि अब ऊ चाहिँ सकेन, म हुँदा पनि अब दुनियाँ गरेर हिँड्ने, लागेर हिँड्ने, त्यहाँदेखि होइन
एकछिन एकछिन बहिनी आउनु।
यहाँ सुन है आशा, यहाँ तिम्रो त्यहाँ बुढाको कुरा पनि
मेरो कुरा सुन्नु न राम्रोसँगले। अनि त्यस्तो भएर हिँड्यो।
कान्छा बुढा हो।
त्यहाँदेखि मैले अब त्यस्तो भेट्दाखेरि पनि एउटै कोठामा लाग्यो केटासँग लागेको अनि मैले
कान्छा बुढा हो कि होइन, अब साथी भनिरहेछ, अब उनीहरूले दिनु भनेर अब जिम्मा दिनु होइन
एक महिना रिलेसनमा
एक्सेप्ट गरेर मेरो छोराछोरी
आएको छ।
बसेको मान्छे
फेरि पछि फेरि केटासँग मेरो बारेमा कुराहरू गर्दै पुरा 2-3 घन्टासम्म बोलेको फोन रेकर्डहरू थियो दाइ होइन।
बस्नु त्यहाँ।
यता सुन्नु, यहाँ सुन्नु, के बुढीले ल तपाईँको बुढी अर्को केटासँग लागेर त्यतिखेर तपाईँ आफ्नो उपचारमा लाग्ने हो नि त, कि तपाईँ नि अर्को लिएर हिँडिदिने अर्काको बुढी त्यो पनि?
तर मैले त्यो लिएर हिँडेको छुइनँ सर होइन।
अनि लिएर नहिँडेर चाहिँ के सँगै एक महिनासम्म बस्ने, चुमाचाटीदेखि उठी बसी सबै गर्ने, अनि त्यो चाहिँ के गरेको थियो? त्यो के साथी, त्यो खालको साथी होला नि।
अनि त्यहाँदेखि मैले हजुर
अब तपाईँको श्रीमतीले त अनि डिभोर्स गर्छु भन्दैछ त,
हुन्छ दाइ, भएन मैले भनेको, मैले अब त्यस्तो पहिला भेटेपछि मैले ल ठिकै छ, अब तिम्रो गरेको खानु, अब म पनि तिम्रो बाटोमा आउँदैन, अब तिम्रो पनि मेरो बाटोमा नआऊ भनेको दाइ।
अधिकार
त्यस्तो भेटेको थिएँ दाइ, नत्र भने मैले एक्सक्युज मैले होइन, मैले क्षमा पनि गरेको, माफ पनि गरिदिएको दाइ।
को कुन को कहाँ भेटेको त्यस्तो छ?
मैले लेदाङमा भेटेको दाइ।
ए भेटे हो? तपाईँको पनि त कुरा त धेरै आयो त।
त्यो त यस्तो होइन हो कि त्यो तर म यस्तो यसले किन मलाई पहिले काठमाडौँ विदेशबाट आयो होइन सौताले, मैले होइन कि म नबसी बस, तर मैले त्यो भाइसँग यसलाई मैले देखाउनुकै लागि म बसिदिएँ, तर त्यस्तो नराम्रो तरिकाले बसिनँ, सबैजना थियो।
हेर्नु तपाईँहरू यसो कुरा बुझ्दाखेरि नि
मैले यसले जानी जानी नै मैले यसलाई देखाइदिएको, अनि त्यहाँदेखि यसले अलिक बानी सुधार्यो होइन, बानी सुधार्यो फेरि अनि यहाँ काम गर्न आयो भने त्यस्तै त्यस्तै गर्ने, अरूसँग लाग्ने बोल्ने त्यहाँ मात्रै हिँड्ने होइन, 10 थरी गर्ने। मैले त्यो भाइसँग सल्लाह गरेर बसेँ, सल्लाहले नै बसेँ। यसले मैले भेटुसे भनेर बसेँ, यो बहिनीको घरमा गएको छु, म बहिनीलाई पनि भन्छु नन्दको घरमा।
ठिक छ, यता सुन्नु, यहाँ तपाईँको ल तपाईँले आफ्नो बुढालाई देखाउनलाई के के गर्नुभयो, तपाईँको बुढाले अब चाहिँ तपाईँलाई देखाउनको लागि के के गर्यो? बिचरा यो आशा लिम्बू भनेको त उहाँको के अरे तपाईँको छोराको नाम
हो, त्यही उहाँहरू मात्रै देखादेख गर्नु भएको
देवराज।
देवराज, उसको बुढीलाई चाहिँ नि तपाईँले चाहिँ त्यो देवराजको बुढीलाई चाहिँ किन लिएर आएको?
रहेछ नि त। नि
तिमीले पनि के
किन चाहिँ यसरी यता ऊ देवराजको बुढी भएको ठाउँमा आएर बस्नु, एक महिना देवराजको बुढीसँग बस्नु होइन, किन यो चाहिँ किन गर्नुभएको क्या तपाईँले?
मैले त्यो त्यसरी मैले देखाएँ यसलाई, अब सुध्रिन्छ होला भने मैले त्यसै गरेको, यो सुध्रे जस्तो पनि गरेको छुइनँ। तर यसको त मेरो त
यसो
हेलो सन्दीपजी,
फेस टु फेस आओस् न, यहाँसँगै बसेर कुरा गरौँ, फेस टु फेस
हजुर दाइ,
गल्ती त भयो नि त, हो कि भन्नु त, जे भयो नि।
अगाडि
हजुर दाइ, मेरो गल्ती भयो होइन दाइ।
देखिसकेको यहाँ होटलले
म त यसँग बसेर कुरा गर्छु, फेस टु फेस।
हालेको छैन।
दाइ म अब म सबै सत्य कुरा भन्छु होइन, म त्यस्तो म झुटो कुरा गर्दै गर्दिनँ। अनि आशाहरू कामको सिलसिलामा त्यहाँ आएको थिएँ होइन, म एक्लै म काम गर्दै बसिरहेको थिएँ।
अनि मायाप्रीति यहीँ बस्यो होला, सर्टकटमा जाउँ न।
कामको होइन, कामको यहाँ सुन्नु, कामको सिलसिलामा आउनु भएको थियो, त्यसपछि कामको सिलसिलामा काम गर्दै जाँदाखेरि अब एउटै घरमा मैले पनि
सर बिहे गरेको हो कि होइन सोध्नु बुढीलाई
रिलेसनमा बसेको हो कि होइन त्यसो
घरमा रुम लिएर बसेको थिएँ पहिला।
बिहे त गरिसकेको हुन त, हल्ला त अब सबै नै छ त।
अनि रुम लिएर बस्दाखेरि चाहिँ तपाईँको अनि अब बोलचाल उयो
यहाँ घरबेटी दिदीले नै भन्नुभयो तपाईँहरू बुढाबुढी भएर बसेको अरे, विदेशबाट आएर मेरो बुढा आयो भनेर चक्लेट सुद्धा बाँडेर रहेछ, तपाईँ के ढाँट्नुहुन्छ अब योभन्दा अरू?
त्यो त म भन्दैछु त दाइ, म सबै कुरा डिटेलमा भन्दैछु त, म ढाँट्दै ढाँट्दिनँ कि। अनि त्यहाँदेखि आशाले पनि भनौँ मेरो अब यस्तो यस्तो श्रीमानसँग यस्तो राम्रो रिलेसन पनि छैन। अनि मैले पनि भनेँ मेरो पनि अब बुढी यस्तो यस्तो भएको ठिकै छ नि त, राम्रो रिलेसन छ भने अब राम्रो तरिकाले हामी गरेर अगाडि बढौँ न त, मैले पनि भनेँ दाइ।
ए कुरो त्यस्तो, त्यसरी चाहिँ तपाईँहरूको सल्लाह मिल्यो। जस अब उसको नि अब श्रीमानसँग राम्रो नभएको, तपाईँको पनि आफ्नो श्रीमतीसँग राम्रो नभएको, अब दुईजना अब मिलेर बसौँ भन्ने तपाईँहरूको सल्लाह भयो।
त्यहाँबाट दुई दुईवटा मान्छे उता त्यो त उताबाट जा त हो,
खा यता
अहिले अनि अब के गर्ने त? अब तपाईँहरू मिलेरै बस्ने हो त?
काकालाई पानी देऊ त, पानी देऊ काकालाई, पानी देऊ गिलासमा।
अँ दाइ,
आशासँग मिलेरै बस्ने?
हजुर हजुर,
यहाँ आउनु त आशा बहिनी,
मिलेर बस्ने भन्दैछ।
बस्दिनँ म त कति
बहिनी, बहिनी, हेलो बहिनी।
यसो जानु
अनि यो सन्दीप मगर त तपाईँसँग मिलेर बस्ने रहेछ, तपाईँ चाहिँ
अब सरथा बोलिसकेको होला नि त।
बस्दिनँ म उसको।
उसकै बुढीसँग बस्नुहोस्। अनि आशा त फेरि तपाईँसँग नबस्ने अरे त नि।
ठिकै छ दाइ, बस्यो भने म एक्लै बस्छु, मलाई अरू कोही पनि चाहिँदैन।
त्यसलाई कोही नहेर्छ होस्, यो आएर मलाई खुरुको डिभोर्स दियोस्, मेरो माग पुरा होस्, मलाई यसले डिभोर्स दियोस्। यो जस्तो म 10वटा बुढी बिहे गरेर हिँडेको छुइनँ, त उनी लिएर म यसले जस्तो घर छोडेर हिँड्छु।
तेरो माया छैन कि, तेरो माया छैन कि तैँले भनेर हुँदैन कि।
एकछिन
ल ठिक छ, तैँले माथि अब जति छ जग्गा जमिन छ सबै लैजा न, मलाई चाहिँदैन, लैजा।
तैँले छोरा मेरो कति वर्ष आइज फेस टु फेस, त त्यो फोनमा बसेर त मदेखि टाढा बसेर कुरा नगर, आइज। त जस्तो मैले सत्य नै छाडेर तैँले म 10वटा 20वटा बिहे गरेर हिँडेको छुइनँ, म मेरो ठाउँमा म मेरो माइती दिदीहरूसँग बसेको आइज, मेरो माग पुरा गर। तैँले मेरो जिन्दगी बिगारेको छस्, तैँले लागेछस् होला त्यति सजिलै छोड्छु भन्ने सोचेछस्, तैँले के सोचेछस् मलाई?
तेरोमा के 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 कुरा गर्नु मैले भन्न त, तैँले भन्, मिलेर
हँ भन ले, मेरो जिन्दगी पुग्ने ले मलाई 20 लाख दे, छोरालाई जिन्दगीभर हेर, जग्गाले
20 लाख।
ले, ल मेरो जिन्दगी ले, ल हिँड्छु ले। थाहा छ मलाई मेरो तँलाई मलाई तेरो जग्गाले मात्रै पुग्दैन। तैँले के तेरो जग्गा जस्तो माटो जस्तो लाग्यो मलाई, तैँले तेरो खेला थियो माछाले त खाते। आइज आइज कुरा गर, आइज।
एकछिन, त्यस्तो त्यो तपाईँ त्यो नबोल्नु कि।
साला।
हेर्नु हेर्नु।
तैँले के सोचेको?
सन्दीप सर।
अस्ति मलाई एक
होइन, एकछिन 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 न, एकछिन न, एकछिन। अब यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँहरू होइन।
फ्लाइट मोड गर न।
तेरो पनि हेर्दिनँ, मलाई त तेरो त नामै लिनु मन लाग्दैन हौ, किन तैँले बाध्यता बनाइस् र?
के हो त कुरो? उसले अब उसको हैसियत अनुसार सबै दिने होइन, अब महिनाको के कति क्षतिपूर्ति दिने। त्यो छोरालाई अब छोरालाई हेर्नु पर्यो होला नि त, छोरालाई त।
म बाउनु त केस पनि हालिदिन्छु म दुइटालाई, म त्यति सजिलो गरी खान्छ दिदी।
ए तपाईँ त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु ल।
साह्रो ठुलो कुरा गर्छ त, अनि किन ठुलो कुरा अरे रन्डी अरे मलाई।
Hello hello Sandeep sir, hello hello Sandeep, hello hello Sandeep sir.
यसरी ठुलो कुरा गर्छ
तपाईँ अब यहाँ सुन्नु हो।
हेर्नु, मलाई कति आरोप लाउँदो रहेछ यसले।
यहाँ सुन्नु न यहाँ। अनि के तपाईँ उसले ऊ बिग्रियो भन्दैमा तपाईँ चाहिँ किन बिग्रिनु भएको त फेरि? उसले त ल गु खायो अरे।
चारवटा योसँग चारवटा भइसक्यो। अब लास्टमा भेट्यो त यसले।
ल ल गर्नु नि त गर्नु। यहाँ सुन्नु, तपाईँको श्रीमतीले बस।
तर यसलाई म गरी खानु त म दिने हालतमा दिँदै दिन्नँ। यसलाई म बाउ त हाल्छु। ल ल ले मान्छेले कसले ले मान्छेले तँ जस्तो तेरै परिवारदेखि टाढो भएको छुइनँ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
ले ले, मेरो त फुल सपोर्ट छ मेरो परिवारबाट। ल ले।
यहाँ सुन्नु, अब यहाँ सुन्नु सन्दीप सर, सन्दीप यहाँ सुन्नु।
तेरो दुःखमा मैले कति साथ दिएको थिएँ, त कति तेरो घरमा मैले बिहे गरेर त बुझ त कस्तो अवस्थामा थिएँ। साला ठुलो कुरा गर्छस् साला।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, अब यहाँ सुन्नु।
तेरो तँ जस्ता पैसा
तपाईँ एकछिन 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 एकछिन, अब तपाईँहरूको यो बाज्ने यो छोडिदिउँ कि ठिक्क निष्कर्षमा जाउँ। यहाँ सुन्नु न सन्दीप सर, तपाईँ कहिले नेपाल आउनुहुन्छ अब?
म आजको भोलि निकालिदिनु सर।
एकछिन एकछिन। निकाल्नु भनेर हुन्छ यार। भन्नु त। होइन, त्यो होइन के, त्यो त्यस्तो हुँदैन त, न तपाईँले भने जस्तो हुन्छ न उहाँले भने जस्तो हुन्छ। हेर्नुहोस्, अब त्यो अदालतमा गइसकेपछि तपाईँहरू दुईजनाको मिसाल हुन्छ होइन, एकजना वकिलले हेर्छ। अब यदि अब अंशको कुरामा कति के कति दिने, उहाँले के कति माग्ने, कतिसम्म माग्ने भन्ने कुरा त त्यो त अदालतमा हुने कुरा हो, यहाँ हुने कुरा होइन। बस तपाईँहरू यति भन्नु, यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न। Hello hello Sandeep sir,
नानीलाई हुनुपर्छ।
हेलो सन्दीप सर, सुन्नु न मेरो कुरा। त्यो तपाईँले सबै दिने हो या होइन त्यो भन्ने कुरो त भोलि कानुनी प्रक्रियामा हो क्या। तपाईँले त्यो सबै दिनुपर्छ, आफू नागै हुनु पर्छ भन्ने पनि होइन क्या। तपाईँले नागै हुनुपर्छ सबै दे पनि भन्ने त कानुनले त पक्कै छैन होला, हो किन भन्नुहोस् त? यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न। उसो भए त्यतिखेर चाहिँ तपाईँले किन स्वीकार्नु भएको त? त्यतिखेर जिम्मा दिनु पर्थ्यो नि त नि। तपाईँको गल्ती होइन त त्यो? त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ, पुरानो कुरा कोट्याउनुहुन्छ हो। त्यही भएर तपाईँ पुरानो कुरा नकोट्याउनुहोस् भने मैले, तपाईँले पुरानो कुरा नकोट्याउनुहोस्। तपाईँहरू यदि ल ठिक छ डिभोर्सै गर्ने भने आउनुहोस् भने। ल ल, कहिले कुन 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 समयमा आउनुहुन्छ तपाईँ? ल 6 महिना होइन, हुन्छ।
दिनु न।
6 महिना त के गर्नुहुन्छ त?
यो आजको भोलि आउनुहोस्।
त्यो के तपाईँलाई चाहिँ आजको भोलि के तपाईँलाई चाहिँ आजको भोलि के हक भन्दा हक, मुत भन्दा मुत भन्ने हुन्छ?
झुट कुरा कति छ नि त सर।
झुट कुरा जेसुकै झुट कुरा जेसुकै तपाईँले डिभोर्स दिने भइसक्यो त तपाईँलाई।
होइन, अब 6 महिना टाइम अर्काको हातमा पासपोर्ट हुन्छ।
तपाईँले चाहेको डिभोर्स होइन।
यस्तो हो सर, मैले यसलाई के उसको बहिनी
होइन, हामी छौँ नि त, उहाँ
त्यसको लागि त हामी छौँ नि त, उहाँले त हामीलाई फोन गर्दै आइपुग्छ नि त। तपाईँसँग त्यतिखेर त हामी बसेर छलफल गर्छौँ नि त, होइन? के उसले उहाँले 6 महिनापछि सन्दीप सर, सन्दीप सर,
ल 8 महिना दिउँला।
ल 8 महिना होस् कि चाहिँ तपाईँ
विदेशमा हुँदैन क्या अहिले विदेशमा हुँदैन।
विदेशमा भएपछि तर महिनै पछि पैसा चाहिँ पठाउनु लाउनु नि फेरि।
तर यत्रो पैसा खोइ
तर यता सुन्नु, यहाँ सुन्नु, अब एकछिन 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 नबोल्नु न। यता सुन्नु, तपाईँले डिभोर्स नगरिन्जेलसम्म
उहाँको जिम्मेवारी।
चाहिँ श्रीमतीलाई।